प्रेमले संसार जितेकी सृजनामाथि ठूलो वज्रपात। भदौ 19 गते शुक्रबारको साँझ जितपुर स्थित घरमा तीजको गीत बज्यो। विपिन पङ्गेनी घरका चेलीहरूसँगै तीजको गीतमा नाचे। श्रीमती कविता भट्टराईले श्रीमानको नृत्य र त्यो खुसीको क्षण सामाजिक सञ्जाल फेसबुकको लाइभ मार्फत सबैलाई सेयर गरिन्। भोलिपल्ट दरखाने दिन, पर्सिपल्ट अर्थात् भदौ 21 गते हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज। दिनभरका तीजका रमाइलो तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दै कविताले साथीहरूलाई तीजको शुभकामना दिइन्। तर दैवको लीला, रमाइलो भिडियो र तस्बिर कविताका लागि विवेकसँगको अन्तिम सम्झना बन्यो। तीजको रमाइलोमा परिवारका सदस्यहरूसँग नाचिरहेका विपिनको भिडियोमा वा कति रमाइलो लेखिरहेका आफन्तहरू श्रद्धासुमनका अक्षरहरू लेख्न व्यस्त भए। दैवले अन्याय गरेको भन्दै बिलौना गरिरहेका छन्। बर्दियाको बढैयाताल गाउँपालिका 5 का विपिन पङ्गेनी सधैँ जस्तै गरी शुक्रबार अर्थात् भदौ 21 गते हरितालिका तीजको दिन नेपालगञ्ज स्थित जागिरमा निस्किएका थिए। नेपालगञ्जमा उनी एक गाडी कम्पनीको सोरुममा काम गर्थे। उक्त दिन दिनभरि काम गरेर विपिन साँझ 8 बजेतिर मोटरसाइकलमा घर फर्कँदै थिए। खजुरा बजार धनौली चौकी स्थित चाइना इटाभट्टा नजिकै उनी एक्कासी सडक दुर्घटनामा पर्छन्। तत्काल प्रहरी र स्थानीय जम्मा भए र विपिनलाई कसैले ठक्कर दिएको हो कि हेरे, तर त्यस्तो नभएको देखेपछि होसमै रहेका विपिनलाई मोबाइलको लक खोल्न लगाएर तुरुन्तै परिवारका सदस्यलाई स्थानीयले खबर गरिदिए। परिवार र छिमेकी पुगेर विपिनलाई नेपालगञ्ज उपचारका लागि लिएर गए, तर अस्पताल नपुग्दै विपिन यो संसारबाट विदा भए। दैवले पङ्गेनी परिवारमाथि अन्याय गर्यो। 1.5 वर्षअघि आमा बित्नुभयो। आमाको काजक्रिया सकिएको एक सातामै जेठो छोरा विवेक गम्भीर बिरामी भए। घर धानेर बसेका कान्छो छोराको पनि असामयिक निधन भयो। कविता र विपिन 3 वर्ष अघि विवाह बन्धनमा बाँधिएका थिए। उनीहरूले जन्म दिएका एकमात्र छोराको पहिलो जन्मदिन 9 भदौमा मनाएका थिए। मणिराजको परिवारमा परेको एकपछि अर्को वज्रपात। बर्दियाको बढैयाताल गाउँपालिका 5 जितपुरका सामान्य कृषक हुन् मणिराज। उनको उमेर 56 वर्षको मात्रै भयो। दुई छोरालाई आफ्नै 1 बिघा जमिनमा रहेको माछा पोखरीको माछा व्यापारबाट शिक्षा दीक्षा दिएर हुर्काएका मणिराजका छोराहरूबाट अब सुखको श्वास फेर्ने उमेरमा छन्। तर नियतिले उनीमाथि एकपछि अर्को वज्रपात प्रहार गरिरहेको छ। चाउरिएका गाला, शक्ति कमजोर हुँदै गएको शरीरलाई ढाडस दिने र माया चाहिने बेला मणिराज झन्झन एक्लो बन्दैछन्। श्रीमती गुमाएका मणिराजका जेठो छोरा अमेरिकामा गम्भीर बिरामीका कारण जीवन मरणको सङ्घर्ष गरिरहेका छन् भने यता कान्छो छोरा विपिन कहिले नफर्कने गरी गए। बुबा मणिराजसँग घरमा अब कान्छी बुहारी र 1 वर्षका नाति मात्र छन्। गम्भीर बिरामी परेका जेठा छोरा विवेकको उपचारका लागि जेठी बुहारी सृजना अमेरिकामा छिन्। प्रेमले संसार जितेकी सृजनामाथि चोट थपिएको छ। 6 वर्ष लामो प्रेम सम्बन्धपछि सृजना सुवेदी र विवेक पङ्गेनीले विवाह गरे। विवाह लगत्तै विवेकको पढाइका लागि उनीहरू अमेरिका उडे। अमेरिका पुगेको केही समय यता घरमा आमाको निधन भयो। अन्तिम कामका लागि उनीहरू नेपाल आए। आमाको काम सकिएको एक सातापछि विवेक गम्भीर बिरामी परे। उनको स्वास्थ्य परीक्षण गर्दा ब्रेन क्यान्सरको चौथो स्टेज रहेको थाहा भयो। गम्भीर बिरामी विवेकलाई लिएर सृजना अमेरिका नै उडिन्। गम्भीर बिरामी परेका श्रीमानलाई बचाउन उनले गरेका मेहनत, माया र त्यागले संसार नै चकित भयो।
कलियुगमा मायाको अर्को उपमा बनेकी सृजनाले विपिन बचाउन मागेको साथमा संसारभरबाट दिल खोलेरै सहयोग भयो। कठिन अवस्थाका बावजुद सृजनाले विवेकको सघन स्वास्थ्य उपचार गराइरहेकी छन्। तर उनैको परिवारमा चोटमाथि चोट थपिएको छ। नेपालको घर धानेर बसेका विपिन सधैँका लागि परलोक भएका छन्। यति बेला सिङ्गो जितपुर रोएको छ।